आज पृथ्वी जयन्ती सम्बन्धी नै दुई शब्द राखिहाल्नु।
हो, पृथ्वीनारायण शाह ले जति बेला नेपाल एकीकरण गर्दै हुनुहुन्थ्यो त्यति बेला यो पृथ्वीको अर्को कुनामा अर्को एकजनाले पनि यो पृथ्वीमा एकीकरण गरेर विशाल राज्य बनाउँछु भनेर अर्को एकजनाले पनि एकीकरण गर्दै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो पश्चिमको नेपोलियन बोनापार्ट, जो विश्व सम्राट भनेर मानिन्थ्यो। त्यति नै बेला पृथ्वीनारायण शाह र नेपोलियन बोनापार्ट एउटै समवयी हुनुहुन्थ्यो, एउटै उमेरका। जेन्जी उमेरमा पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सुरुवात गर्नुभयो। तर नेपोलियनले एकीकरण गर्दै जाँदा जति सेनाहरूलाई अरू अरू देशकालाई हराउँदै जानुभयो, ती सेनालाई उहाँले युद्धबन्दी बनाउनु भयो भने पृथ्वीनारायण शाहले आफूले जितेका सैनिकहरूलाई आफ्नै राष्ट्रिय सेना बनाउँदै जानुभयो। नेपोलियनले जितेका ठाउँको संस्कृति जति सबै अन्त्य गर्दै जानुभयो, तर पृथ्वीनारायण शाहले जस्तो काठमाडौँ उपत्यका जितेर पनि उहाँको वंशमा त्योभन्दा पहिला कुमारी देवीको पूजा गर्ने चलन थिएन। पृथ्वीनारायण शाहले नेवार संस्कृतिको कुमारी देवीलाई आफ्नो इष्टदेवी मानेर पूजा गर्न थाल्नुभयो। पहिलो शाहवंशीय राजा कुमारी देवीको पूजा गर्ने पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले यो नेपालको मात्र होइन, संसारको पहिलो संविधान दिनुभएको हो। संविधान भन्ने शब्द नलेखे पनि कुनै कागज संविधान हुन्छ भन्ने कुरो हाम्रो नेपालको पहिलो संविधान भनेर विश्वविद्यालयमा हामी पढाउँछौँ, पढ्छौँ। त्यो भनेको नेपाल सरकार वैधानिक कानुन 2004, त्यसमा संविधान भन्ने लेखेकै छैन, तर पनि विश्वविद्यालयले त्यही संविधान हो भनेर पढाउँछ भने संविधान नलेखे पनि दिव्योपदेश पहिलो संविधान हो, जसले अर्थनीति, कृषि नीति, परराष्ट्र नीति, युद्ध नीति सबै कुराको बारेमा चाहिँ हामीलाई कालान्तरसम्मका लागि चाहिँ एउटा चाहिँ मार्गनिर्देश गरेको छ। र पृथ्वीनारायण शाहले त्यति बेला चाहिँ दिनुभएको अर्थनीति जुन छ, त्यो अर्थनीति चाहिँ संसारको विश्वविद्यालयले अर्थशास्त्रका पिता भनेर पढाउने एडम स्मिथको किताब An Inquiry into Nature and Causes of Wealth of Nations भन्ने किताबपछि उहाँलाई अर्थशास्त्रको पहिलो पिता भनियो विश्वभरिको। उहाँको जन्म पनि पृथ्वीनारायण शाहको भन्दा 5 वर्ष 5 दिनपछि, पृथ्वीनारायण शाहको निधन भएको 5 वर्ष 5 दिनपछि मात्रै एडम स्मिथको जन्म भएको, तर उहाँको किताबमा पनि दिव्योपदेशकै कुरा लेखिएको छ। त्यसो भएको हुनाले यो दूरदर्शिता सहितको पृथ्वीनारायण शाहको जुन एउटा अमिट चाहिँ छाप नेपालको एकीकरण पश्चात मात्रै बेलायतीहरूले आफ्नो एकीकरण सुरु गरेका हुन्। त्यो पछि मात्रै तपाईँको इटालीको चाहिँ यो एकीकरण सुरु भएको हो। त्यसैले विश्वभरिको एकीकरणको चाहिँ पिता पनि पृथ्वीनारायण शाह होइबक्सन्छ। र पृथ्वीनारायण शाहले त्योभन्दा पहिला राजाहरूले आफ्नो राज्यलाई भाइहरू बिचमा अंशबन्डा गरेर फुटाउँथे। यो काठमाडौँ उपत्यका पनि यक्षमण्डल मल्लले आफ्ना तीनवटा छोराहरूमा अंशबन्डा गरेर तीनटा राज्य बनाएर टुक्राएका थिए। पृथ्वीनारायण शाहसँग पृथ्वीनारायण शाहका भाइहरूले अंश माग्दाखेरि उहाँले आफ्नै भाइहरूलाई पनि जेल हालिदिनु भयो। पृथ्वीनारायण शाहले आफ्नै काकालाई पक्राउ गरेर जेल हाल्नुभयो। पृथ्वीनारायण शाहले देश टुक्राएर अंशबन्डा गरौँ भन्नेलाई नै टुक्राइदिनु भयो। पृथ्वीनारायण शाहले आफ्ना छिमेकी देशका राजाहरू स्वगोत्री थिए, गोत्र हत्या गर्न हुन्न भनिन्थ्यो, गोत्र हत्या गर्दा पाप लाग्छ भनेर आफै काशी गएर गोत्र परिवर्तन गरेर आएर स्वगोत्री राजाहरूले आफ्नै काका मामालाई पनि काटिदिनु भयो। र त्यसरी आफैलाई पनि काटेर बचाएको यो देश फेरि कसैले टुक्राउँछ भन्छ भने त्यसलाई काटिन्छ, फेरि पनि कसैले पनि यसमा कुनै शङ्का नराखे हुन्छ। आजको यो चाहिँ दिनको सन्देश त्यो हो। र पृथ्वीनारायण शाहले यस्तो गर्नुभयो कि उहाँले त्यति बेला काशी जाँदाखेरि हेर्नुहोस् 6जना मान्छेहरू लानु भएको छ, जसमा हामीले दलित भनेको समुदाय, जनजाति समुदाय, मधेसको समुदाय, सबै समुदाय उहाँले नै चाहिँ तपाईँको मगर समुदायका मान्छेहरूलाई पुजारी राख्नुभयो देशैभरिका मन्दिरहरूमा। उहाँले नै तपाईँको चाहिँ मधेसका साथीहरूलाई चाहिँ कानुनचीका रूपमा राख्नुभयो। उहाँले दलित साथीहरूलाई पनि लिएर तपाईँको चाहिँ काशी गएर गोत्र परिवर्तन गरेर आउनुभयो। त्यसो भएको हुनाले पृथ्वीनारायण शाह भन्दा यो देशमा मात्रै होइन, विश्वभरिका लागि एकताको प्रतीक कस्तो हुनुपर्छ राष्ट्राध्यक्ष भन्ने कुराको सङ्केतक पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहको कसैले मानमर्दन गर्छ भने, पृथ्वीनारायण शाहलाई कसैले अपमान गर्छ भने त्यो देशद्रोही हो, त्यसलाई आतङ्ककारी घोषणा गर्नुपर्छ। र आजको दिनले नेपालमा फेरि राज संस्थाको अभ्युदयका लागि एउटा सङ्केत सिर्जना गरेको छ। हिजो बडा हाम्रो महाराजधिराज पृथ्वीनारायण यो शाहका चाहिँ सन्तति ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट नेपाली सेनाको र मेरो भूमिका छ भन्ने हुकुम बक्सेको छ। र नेपाली सेनालाई पनि विदेशमा रहेका सबै नेपालीहरू जसको नागरिकता त्यागिएको छ, जसले नेपाल आउँदा पनि विदेशी पासपोर्ट बोकेर आउनुपर्छ, अब उहाँहरूका लागि सदाका लागि नेपाली नै पासपोर्ट रहने, नेपाली आफ्नो पन रहने।
नेपाली भएरै नेपाल आउन पाउने हो भने तपाईँ त्यो चाहनुहुन्छ भने विदेशमा भएका पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब राज संस्थाको पुनर्स्थापनाका लागि भूमिका खेलिदिनुहोस्। यो आजको आवश्यकता हो। पृथ्वीनारायण शाहको आजको यो एकता दिवसको सन्देश पनि यही हो। यसैका लागि म आह्वान गर्न चाहन्छु।
अब
धन्यवाद।
जस्तो स्वागत सर, अब स्वागत सर यहाँले
अलिकति प्रसङ्ग बदलौँ। हिजो भर्खरै कुलमानजीले एउटा घोषणा गर्नुभयो कि रवि बालेन र कुलमानको एकता जुन टुङ्ग्यो भनेर उहाँले एउटा घोषणा गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
आज राष्ट्रिय एकताको कुरा हो, को को कसको एकताको कुरा होइन, त्यो प्रश्न नगरौँ। त्यो प्रश्नको कुनै यहाँ अर्थ छैन, त्यसको अर्थ छैन।
ठिक छ स्वागत सर,
आज पृथ्वीनारायण शाहको कुरा गरौँ, कहाँ विदेशी दलालहरूको कुरा गरौँ, नेपालीको कुरा गरौँ न, नेपालको कुरा गरौँ।
ठिक छ स्वागत सर,
यो प्रश्न होइन, यो प्रश्न खारेज गरिन्छ आजको दिनका लागि।
स्वागत सर, स्वागत सर। यहाँले भन्नुभयो पृथ्वीनारायण शाहको एकीकरण, उहाँको दिव्य उपदेशका विषयमा जसरी यहाँले चर्चा गर्नुभयो, यो सर्वसम्मत नेपालमा यो स्वीकारेको अवस्था त होइन। आज पनि त कतिपयले पृथ्वीनारायण शाहलाई चाहिँ हाम्रो वंशनाश गर्ने होइन, हत्यारै भनेर उनीहरूले भनिरहेका छन्, राखिरहेका छन्।
हत्या अहिले पनि गरिन्छ, वंश अहिले पनि नाश गरिन्छ, जसले नेपाल मेटाउन खोज्छ अहिले पनि गरिन्छ। अहिले पनि के को हिजोको कुरा? पृथ्वीनारायण शाहले आफ्नै भाइ त काटे हो, आफ्नै तपाईँको वंश त काटे हो, अहिले छोडिन्छ, अहिले पनि काटिन्छ।
त्यही भएर उनीहरूले हत्यारा भन्छन्।
ल आओस् त नेपाल टुक्र्याउँछु कोही भनेर अहिले पनि काटिन्छ। त्यही हो, सिधा कुरा छ, काट्ने हो। पृथ्वीनारायण शाहले बोकेको तरवार के हो? काट्नलाई हो। देश विरोधी सबैलाई काटिन्छ, काट्न पर्छ। यसमा कसैको केही भनाइ छ?
त्यसमा फेरि हत्या हिंसा मचाउन तपाईँहरू तयार हो?
हत्या गरिन्छ देश विरोधीहरू, अन्यायहरूको टाउको काटिन्छ। पृथ्वीनारायण शाहले काटेको हो, फेरि काट्न पर्छ।
उनले पनि अरूको
जसले पृथ्वीनारायण शाहको विरोध गर्छ, जसले यो देश टुक्र्याउँछु भन्छ, त्यसको टाउको काटिन्छ, काट्न पर्छ। कोही छ जवाब दिने हुन्न भन्ने कोही छ?
छैन।
को छ? काटिन्छ।
सही हो।
पृथ्वीनारायण शाहको भनाइ देश विरोधीहरू आफ्नै परिवारको रहेछ भने काटिन्छ। म काट्छु, काट्न तयार हुनुपर्छ।
स्वागत नेपाल चाहिँ,
यहाँ त्यहाँ लुते कुरा गरेर हुन्छ?
स्वागत नेपाल हत्या,
पृथ्वीनारायण शाहलाई मान्ने हो भने देश विरोधीलाई काट्न पर्छ, यही हो।
स्वागत नेपाल हत्या हिंसाका लागि उस्काउँदै हुनुहुन्छ होइन?
हत्या हिंसा तपाईँले अहिले गर्नुभएको प्रश्न ती मान्छेहरूका लागि होला, तर देश टुक्र्याउँछु भन्नेका लागि तपाईँ हो?
कसले भन्यो देश टुक्र्याउने?
हो, देश टुक्र्याउँछु भन्नेहरूलाई काटिन्छ।
कसले भन्यो?
देश टुक्र्याउन जसलाई काटिन्छ त्यो हत्या हिंसा हुँदैन।
आफ्ना पुर्खाको एकछिन,
त्यो के हुन्छ? त्यो देशका लागि धर्म हुन्छ। के हुन्छ?
धर्म हुन्छ।
धर्म हुन्छ। देशलाई जसले टुक्र्याउँछु भन्छ,
उनीहरूको लागि पनि त आफ्ना आफ्ना पुर्खाको संरक्षण गर्ने उनीहरूको पनि धर्म होला नि त।
तपाईँ विदेशीहरूका लागि प्रश्न गर्नुहुन्छ भने भन्नु केही छैन। नेपाल टुक्र्याउन खोज्नेहरूका लागि काटिन्छ, हो कि होइन?
यो देशका
हो कि होइन? पृथ्वीनारायण शाहको सन्देश के हो? नेपाल टुक्र्याउनको देशद्रोहीलाई के गर्नुपर्छ? त्यो हत्या हिंसा हो कि धर्म हो? हो, धर्म। यो पत्रकारले यसरी बुझ्नुपर्छ, बुझ्नुभयो नि? देशका लागि बलिदानी दिन तयार हुनुपर्छ, बलि हान्न पनि तयार हुनुपर्छ।
देश कसले टुक्र्याउँदैछ
यो दलहरूलाई दिनुभएको तपाईँले यो दलहरूलाई दिनुभएको यो क्वेसन चाहिँ हजुरले दलहरूलाई दिनुभएको
स्वागत नेपाल चाहिँ यति अराजक किन हो भने, स्वागत नेपाल यति अराजक किन,
होइन, यो त
स्वागत नेपाल किन यति अराजक भने, तपाईँ एउटा अधिवक्ता, वरिष्ठ अधिवक्ता, नाम चलेको मानवतावादी मान्छे, काट्छु काट्छु मार्छु भन्ने मान्छे
विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन? विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन?
हो।
विदेशी दलाललाई उक्साउने पत्रकार पत्रकार हुन्छ?
हुँदैन।
राजा महेन्द्रका पालामा यस्ता देशद्रोही पत्रकारले देश निकाला गरेका थियो, हो कि होइन?
हुँदैन। हो।
हो कि होइन? त्यसैले एकताको प्रतीकको पक्षमा प्रश्न गर्नुपर्छ, हो कि होइन?
हो।
यो अराजक होइन, अराजक हो कि देशभक्ति हो?
हामी अन्त्यमा आयौँ।
देशभक्ति अराजक हुन्छ?
भनेपछि तपाईँहरूको पक्षमा प्रश्न गरेन भने तपाईँले देश निकाला गर्ने हो।
राष्ट्रियता अराजक हुन्छ?
होइन, तपाईँलाई प्रश्न गर्ने भने चाहिँ देशद्रोही
स्वागत
राष्ट्रियता अराजक हुन्छ?
होइन। त्यसो भए स्वागत नेपाल,
भनेपछि तपाईँको
विदेशी
स्वागत नेपाल, स्वागत
पक्षमा,
दलालको पक्षमा प्रश्न गर्यो भने त विदेशी दलाल हुन्छ, हो कि होइन?
Nepal, please listen me, listen me please. स्वागत नेपाल,
तपाईँहरूको पक्षमा
देशको पक्षमा प्रश्न गर्नुपर्छ, हो कि होइन?
भनेपछि तपाईँहरूको पक्षमा प्रश्न
तपाईँको त्यो
तपाईँलाई प्रश्न गर्ने मान्छे
गरेन भने देश
इन्डियामा
देशद्रोही हो।
निकाला गर्नुहुन्छ होइन त?
विदेशीले हस्तक्षेप गर्दाखेरि पत्रकार कसो गर्छन्?
स्वागत नेपाल,
यहाँ विदेशीको खलो खाएर प्रश्न गर्ने, हो कि होइन?
स्वागत सर, स्वागत सर, स्वागत सर,
देश विरोधी प्रश्न हुन्छ?
हुँदैन।
धन्यवाद यहाँहरू सबैलाई। देश विरोधी प्रश्न होइन, अब गर्नुपर्छ देशका लागि, देशका लागि।
एन्सर दिएर जानुहोस्।
त्यसैले देश बचाउनका लागि पृथ्वीनारायण शाहले
दिनु सर।
भनेपछि
तपाईँ
एकछिन, देश बचाउनका लागि एकछिन, देश बचाउनका लागि एकछिन,
हामीले तपाईँको पक्षमा प्रश्न गर्नु पर्यो।
राजावादी नहुँदै तपाईँसँग दसौँ पटक मैले इन्टरभ्यू गरेको छु सर।
होइन होइन, देश बचाउनका लागि पृथ्वीनारायण शाहले काटेको कुरा गलत हो।
तपाईँ राजावादी नहुँदै तपाईँसँग सयौँ इन्टरभ्यू गरेको छु मैले।
देश बचाउन पृथ्वीनारायण शाहले काटेको कुरा गलत हो, हो कि होइन?
तपाईँ पनि हिजो सञ्चारकर्मी हुनुहुन्थ्यो, तपाईँ पनि हिजो सञ्चारकर्मी हुनुहुन्थ्यो।
हो। त्यसो भएको हुनाले विदेशी दलालहरू मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसीसीका दलाल मुर्दाबाद।
स्वागत सर, तपाईँ पनि हिजो सञ्चारकर्मी हुनुहुन्थ्यो, प्रश्न गर्नुहुन्थ्यो।
हो, यो देशभक्ति भनेको, देशभक्ति यस्तो हुनुपर्छ।
यो हामीले नेपालको पृथ्वीनारायण शाह भनेको इटालीको बोनापार्ट र तपाईँको जर्मनको बिस्मार्कलाई सम्झे जस्तै हामीले नेपालको माटोमा सम्झन पर्छ। जसले नेपालको माटोलाई आज 4 जात 36 वर्णको फुलबारी भनेको छ, त्यो तपाईँको यति क्रान्तिकारी छ, यति त्यो विचार यति छ, यति राम्रो विचार छ, त्यो विचारलाई हामीले चाहिँ ग्रहण गर्न सकिएन। हिजो पञ्चायतकालमा पनि ग्रहण गर्न सकिएन, गणतन्त्रमा पनि ग्रहण गर्न सकिएन र प्रजातन्त्रमा पनि ग्रहण गर्न सकिएन। किन भन्दाखेरि हामीले सबै जात जातिका मान्छेहरूलाई चाहिँ सत्तामा पुर्याउने हो, सबै जात जातिका मान्छेलाई विकासमा पुर्याउने हो, सबै जात जातिका मान्छेहरूलाई चाहिँ शिक्षित बनाउने हो। त्यो खालको भावना, त्यो खालको सिद्धान्त रोपेको पृथ्वीनारायण शाहले हो। त्योभन्दा क्रान्तिकारी सिद्धान्तहरू कुनै पनि छैन। त्यसलाई राजा महेन्द्रले अलिकति के भन्दाखेरि कार्यान्वयन गर्दैमा कम्युनिस्टभन्दा पनि माथि पुग्यो देश। कम्युनिस्टले सोचे भन्दा पनि माथि चाहिँ विकासमा गएको थियो। तर यो जब जब पृथ्वी पथलाई चाहिँ के भन्दाखेरि पञ्चायत होस् अथवा प्रजातन्त्र होस्, गणतन्त्र होस्, पृथ्वी पथलाई चाहिँ बाहेक गरेर जब जान खोज्यो, त्यसले गर्दा नेपाल चाहिँ के भने झन्डै झन्डै अहिले दुर्घटनाको अवस्थामा आयो। अब यो साल नकर्दै हामीले यो देशको राष्ट्रपिता पृथ्वीनारायण शाहको वंशज ज्ञानेन्द्र वीरविक्रम शाहलाई फेरि हामीले पनि राजगद्दीमा बसाउने बेला आइसकेको छ। हामीले ढिलो गर्नु हुँदैन, किनभने जेनजीका हिजो मागहरू सम्बोधन भएन, हिजो तपाईँको भ्रष्टाचारका कुराहरू चाहिँ कहीँ सम्बोधन भएनन्, अदालतमा न्याय अन्यायका कुराहरू अहिलेसम्म सम्बोधन भएको छैन। त्यसकारण यो सबै कुराको सम्बोधन गर्नको लागि, देशको युवाहरूलाई देशमै स्थापित गर्नको लागि, देशमा निःशुल्क स्वास्थ्यको लागि शिक्षाको व्यवस्था गर्नको लागि, देशमा निःशुल्क चाहिँ स्वास्थ्यको व्यवस्था गर्ने, शिक्षाको व्यवस्था गर्ने। आज हस्पिटलमा गयो भने हामी जचाउन सक्दैनौँ, हामी बिरामी भयो भने कसले बचाउला भन्ने हुन्छ, राज्यले बचाउने हो नि। आखिर राज्य खोइ त राज्य छैन। हामीले शिक्षा पढ्न गयो भने पढ्न पाइन्न, पढाउने त राज्यले हो नि। हामीले भोकै बस्यो भनेर करायो भने राज्यले कुनै पनि तपाईँको व्यवस्था छैन।
भनेपछि अबको विकल्प के त?
अबको विकल्प भनेको सम्पूर्ण जेनजी लगायत सम्पूर्णले चाहिँ सम्बोधन गर्ने खालको राज संस्था सहितको चाहिँ के भन्दाखेरि नेपालमा एउटा चाहिँ फेरि गोलमेज सम्मेलन गरेर यसलाई चाहिँ के भन्दाखेरि नयाँ संविधान, यो सङ्घीयताले देशलाई धान्न नसकेको अवस्था, यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर देशलाई कसरी निकास लिन सकिन्छ। हामी
जनताले त नयाँ पार्टीलाई भोट हाल्नु पर्यो भन्छन् नि त।
होइन पार्टीलाई मात्रै भोट हालेर यो देशको विकास हुँदो रहेनछ। पार्टीले देशको विकास गर्ने होइन है, यो क्लियर हुनुहोस्, पार्टीले देशको विकास गर्ने होइन। अमेरिकामा पनि पार्टीले विकास गरेको होइन, इन्डियामा पनि पार्टीले विकास गरेको होइन। देशको सिस्टममा विकास हुनु पर्यो, देशमा परिवर्तन आउनु पर्यो, देशलाई भएको सिस्टमलाई चाहिँ अझ एडभान्स गर्नु पर्यो, देशमा प्रविधिहरू पारदर्शी हुनु पर्यो, पत्रकारीलाई स्वतन्त्र रूपमा छोड्नु पर्यो, भ्रष्टाचारका कुराहरूलाई पत्रकारले चाहिँ खुलमखुला रूपमा चाहिँ के भने जनतासँग ल्याउन सक्ने अधिकार चाहिँ के भने हुनु पर्यो, पत्रकारलाई अङ्कुश लाउने, के अरे जनताको वाक स्वतन्त्रलाई चाहिँ अङ्कुश लाउने खालको व्यवस्था हामीलाई चाहिएन।
ल एउटा प्रश्न गरेँ त, तपाईँ जस्तै एकजना अधिवक्ता स्वागत नेपालले यहाँभन्दा अगाडि प्रश्न गर्ने पत्रकारलाई काट्नुपर्छ भनेर जानुभयो, यहाँनिर के भन्नुहुन्छ यो विषयमा?
त्यो गैर अराजक कुरा त्यस्तो भन्नु मिल्दैन। पत्रकार नभएको भए आज हामीले गणतन्त्रलाई यो अवस्थामा, गणतन्त्रका विकृतिहरूलाई यो अवस्थामा हामीले ल्याउन सक्ने थिएनौँ। पत्रकारको यसमा ठुलो योगदान छ।
स्वागत नेपाल यति अराजक किन भयो भन्नु?
उहाँहरूले गोली खानु भएको छ, उहाँहरूले लाठी खानु भएको छ, उहाँहरूले अश्रु ग्यास खानु भएको छ पत्रकारहरूले। त्यसकारण आजको यो अवस्थामा गणतन्त्रका भएका विकृतिहरूको चिरफार गर्न पत्रकारहरूले जुन ज्यान दिएको छ त्यसलाई पनि हामीले अमूल्य एउटा चाहिँ रूपमा हामीले योगदानको रूपमा हामीले लिनुपर्छ। यो के भन्दा कुनै पार्टीले मात्र यो स्थानमा आएको होइन। आज हेर्नु सबै पार्टीका मान्छेहरू चाहिँ के भने आफ्नो नेपाल घरमा फर्किरहेछन्। नेपाल घर हाम्रो पृथ्वीनारायण शाहले बनाएको घर जुन हो, हामी कुनै पनि पार्टीवाद भनेर लाग्ने होइन, हामी नेपालवाद भनेर लाग्ने। नेपाल र नेपाली, हामीहरू जात चाहिँ के हो भन्दा नेपाली हो, हाम्रो घरको हो नेपाली हो, नेपाल हो। त्यसकारण हामी यही घरभित्र बसेर हामी चार जात 36 वर्णको फुलबारीहरू सबैले के भन्दाखेरि एउटाले मात्र अहिले चाहिँ के भन्दाखेरि दुई चारजनाले मात्र अथवा सीमित व्यक्तिले मात्र सत्ताको चाहिँ के भन्दाखेरि सम्पूर्ण शोषण गरेको कारणले गर्दा आज देशमा विद्रोह भएको कारण हो। त्यसकारण यसलाई सम्बोधन गर्न समानुपातिक रूपमा सबै नागरिकहरूले चार जात 36 वर्ण फुलबारीले शिक्षा, रोजगारदेखि लिएर प्रविधिदेखि लिएर देशको सबै क्षेत्रमा उनीहरूले के भन्दाखेरि समान रूपमा अधिकार पाउने खालको व्यवस्था हुनुपर्छ। त्यो भयो भने मात्र के भने यो विद्रोहहरूको चाहिँ के भन्दाखेरि कुनै पनि विद्रोहहरू आउन नदिने।
संस्कृति सबै अटाउन सक्ने एउटा राष्ट्रको परिकल्पना गरेर छरिएर रहेको त्यति बेला भटाभट अङ्ग्रेजहरूले आफ्नो राष्ट्रमा गाभ्दै लगेको अवस्थामा छरिएका 22-24 राज्यहरूलाई पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण गरेर आज हामी नेपाल र नेपाली भन्ने अवस्थाको सिर्जना गरिदिनु भएको छ। त्यसले गर्दाखेरि उहाँको बारेमा हामीले जतिसुकै भन्दा जुनसुकै कुराले गर्दाखेरि पनि थोरै हुन्छ र उहाँको विदेश नीति, उहाँको अर्थनीति, उहाँको गृहनीति र उहाँको धार्मिक नीति, सभ्यता संस्कृतिको नीति, यी सबैमा अहिले पनि नेपाल, सग्लो नेपाल र नेपालीको कुरो गर्दाखेरि सबैले यो दिवसलाई मान्ने र पृथ्वी जयन्तीको रूपमा पृथ्वीनारायण शाहलाई सम्झिने एउटा पुण्य दिन हो भन्ने मलाई।
जुन अहिलेको नयाँ पिँढीले अब बडा महाराज धिराजको बारेमा शिक्षा पनि हरायो बिलायो भनौँ, त्यो समय समय आन्दोलनमा त्यो शिक्षा प्रणाली र नैतिक शिक्षाहरू हराए। अहिलेको जेनेरेसनले महाराज धिराजको बारेमा अलिक राम्ररी बुझेको छैन। त्यो सम्बन्धी केही पुरानो कुराहरू पनि नेपाल एकीकृत त भइसक्यो, त्यसपछिका कुराहरू पनि केही छन् कि?
होइन, यो नेपालको बारेमा राज संस्था राजाको कुरा, राजाहरूको कुरा गर्दाखेरि राजा खराब र नेता र जनता, नेताहरू अथवा प्रशासकहरू असल भन्ने कुरा चाहिँ नि देखिन आएन। यो व्यवहारले प्रकट भइसकेका कुरा हो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाह र उहाँपछिका उहाँका छोरा बहादुर शाह लगायत सबैले जे जति गरिदिनु भयो र त्यसपछि आएर राजा महेन्द्रले र नेपाल र नेपालीलाई विश्वमा चिनाउनको लागि अर्को ठुलो योगदान पुर्याउनु भयो र नेपालमा आर्थिक, सामाजिक, राजनैतिक देखि नैतिकदेखि सबै धार्मिकदेखि सबै क्षेत्रको लागि ठुलो योगदान पुर्याउनु भयो। उहाँको छोटो अवधि रह्यो, मात्रै 10 वर्ष उहाँले शासन चलाउनु भयो आफ्नो तर्फबाट। र अहिले पछि आएर वीरेन्द्र महाराजले र पछि ज्ञानेन्द्र राजाले पनि जे जति गर्नुभयो, केही समय नेपाली जनतालाई गुमराहमा राखियो देशी विदेशीहरूको कुरामा र एकथरी स्वार्थी नेताहरूले देश र राजालाई नै गुमराह गरेर धोका दिएर देशलाई अधोगतिमा लाने कामहरू भए र जसले गर्दा अहिले देशमा अनेक किसिमको विकृतिहरू पैदा गराए। अब त्यो सबै कुरा चाहिँ जनताले बुझ्दै।
भन्नुहोस्।
आज यो पृथ्वी जयन्तीमा चाहिँ तपाईँ आउनु भएको छ होइन, तपाईँले आउने खास कारण के हो? पृथ्वीनारायण शाहप्रतिको तपाईँको धारणा के छ यो विषयमा?
अब म आज पृथ्वीनारायण शाहको 304औं एकता दिवस पृथ्वी जयन्ती हो। जुन ठाउँमा म पृथ्वीनारायण शाहलाई जुन माल्यार्पणको साथ सम्मानको साथ आज जयन्ती मनाउँदैछु, त्यो मूल कारण भनेको कुनै दलीय हिसाबले पनि होइन, कुनै पार्टीको हिसाबले पनि होइन, कुनै केही पनि होइन, एकदम शुद्ध एकदम नागरिकको हिसाबले पृथ्वीनारायण शाहले सानो उमेरमा 20 वर्षको उमेरमा उनको बुवा निधन भयो। निधन भएपछि हजुरको 20 वर्ष उमेरमा राज्यगतिमा जानुभयो र राज्यगतिमा बसिसकेपछि हजुरको अब नेपाललाई कसरी एकीकरण गराउने, नेपाललाई विस्तार कसरी गर्ने, विदेशको चङ्गुलबाट विदेशहरूले हाम्रो नेपाललाई निल्यो भने के गर्ने, टुक्रा टाक्री राज्यलाई निल्यो भने कसरी के गर्ने भन्ने किसिमले नै उहाँले जुन राष्ट्रिय एकीकरणको रूपमा जुन अगाडि बढ्नुभयो, यसलाई नै हामी स्वागत रूपले मैले हेर्छु, स्वागत रूपले हेर्छु है। अनि हजुरको जुन उहाँले चाहिँ जुन छ नि, जुन 1907 र 79 सालमा उहाँको जन्म भएको हो र जुन उनको।